नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। एसियाली विकास बैंक एडिबीले नेपालमा चालु आर्थिक वर्ष 2078-79 को आर्थिक वृद्धि दर 4.1% रहने प्रक्षेपण, सरकारको प्रक्षेपण 7%। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा नवनियुक्त परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कालाई पद तथा गोपनीयताको शपथ ग्रहण, सरकारले खड्कालाई परराष्ट्र मन्त्रीमा नियुक्त। झापाको दमक 1मा कौडा खेलिरहेको अवस्थामा 17 जना जुवाडे पक्राउ, 16 थान कौडा सहित 4,27,600 रुपैयाँ बरामद। किसानको अलैँची रातारात ठगी गरेर फरार रहेका तेह्रथुमका एक पुरुषलाई प्रहरीद्वारा 10 महिनापछि पक्राउ। पक्राउ पर्नेमा तेह्रथुम स्थायी घर भई मोरङको सुन्दर हरेसा बस्ने सुरेश कुमार भट्टराई। धरानमा 18 वर्षभन्दा माथिका विद्यार्थीहरूलाई भोलि कोरोना विरुद्धको खोप दिइने, धरानका 7 स्थानबाट एस्ट्राजेनेका खोप दिइँदै। मितेरी फुटसल र सिङ्गापुर पुलिस लिफ टिमको संयुक्त आयोजनामा च्यारिटेबल पहिलो सिङ्गापुर मितेरी फुटसल प्रतियोगिता हुने, पुरस्कारको राशि 1,11,000। र आइसिसी महिला 2020 विश्वकप 2022 का लागि एसिया क्षेत्रको छनौट खेल्ने प्रारम्भिक नेपाली महिला क्रिकेट टोलीले इटहरीमा प्रशिक्षण गर्दै।
नेहा।
Absent, ma'am.
यति धेरै बच्चाहरू एब्सेन्ट।
बिमारी जुन फैलिरहेको छ, एकबाट अर्कोलाई कसरी लड्ने?
बिमारीसँग लड्नु छ भने बिमार फैलाउने भाइरससँग लड्नुस्, जुन छुँदाखेरि पनि फैलिन्छ। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
Fair and लभलीको नयाँ नाम अब glow and lovely. Fair and lovely अब ग्लो एन्ड लभली। किन? किनकि निखार भन्दा बढी पाउनुहुनेछ HD glow. प्रस्तुत छ ग्लो एन्ड लभली।
यसको मल्टिभिटामिन गहिराईमा गएर दाग धब्बा घटाउँछ अनि अनुहारलाई दिन्छ उत्कृष्ट ग्लो।
नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली।
अब खबर विस्तारमा। एसियाली विकास बैंक एडिबीले नेपालमा चालु आर्थिक वर्ष 2078-79 को आर्थिक वृद्धि दर 4.1% रहने प्रक्षेपण गरेको छ। बुधबार प्रक्षेपण गर्दै सरकारको लक्ष्यभन्दा आधा नै कम हुने बताएको हो। सरकारले 7% हाराहारीमा आर्थिक वृद्धि दर हुने अनुमान गरेको छ। एडिबीका नेपाल निर्देशक अर्नौट काट्रिसले नेपालमा जारी कोरोना विरुद्धको खोप अभियानले विकासको गतिमा ठूलो समर्थन मिल्ने बताउनु भएको छ। यस वर्ष धेरै वर्षा भएका कारण कृषि उपज धान बालीले जीडीपीमा योगदान गर्नेछ। खुद्रा व्यापार, यातायात र वित्तीय सेवामा भइरहेको चलायमान अवस्थाले समेत आर्थिक वृद्धि दरमा सघाउ पुग्ने एडिबीले जनाएको छ। पर्यटक आगमनमा 80% भन्दा बढीको गिरावट आएको छ। यो वर्ष यस आँकडामा सुधारको अपेक्षा छ। होटल रेस्टुरेन्ट सञ्चालनमा आएका छन्। पर्यटकीय गतिविधि समेत खुला भएको अवस्थामा सेवा क्षेत्रले समेत आर्थिक वृद्धिमा टेवा पुर्याउन सक्ने एडिबीको भनाइ छ। यो वर्ष मुद्रा स्थिति भने 5.2% सम्म पुग्ने अनुमान छ। अघिल्लो आर्थिक वर्षमा मुद्रास्फीति 6.6% मात्र रहेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले नवनियुक्त परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कालाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको छ। सरकारले बुधबार बिहान डाक्टर खड्कालाई परराष्ट्र मन्त्री नियुक्त गरेको थियो। मन्त्री खड्काले परराष्ट्र मन्त्रालय पुगेर कार्यभार सम्हालेका छन्। मन्त्रीमण्डल विस्तार नगरेको भन्दै चौतर्फी आलोचना भइरहेका बेला प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्रीमण्डलमा एक मन्त्री थप्नु भएको हो। देउवा प्रधानमन्त्री बनेको 71 दिनपछि परराष्ट्र मन्त्री नियुक्त गर्नुभएको हो। मन्त्रीको शपथ खाएपछि उहाँले सिंहदरबार स्थित परराष्ट्र मन्त्रालयमा गएर पद बहाली गर्नुभएको हो। झण्डै 3 दशकदेखि काङ्ग्रेसको राजनीतिमा क्रियाशील हुनुहुन्छ। पुर्ख्यौली घर भोजपुर रहेका खड्का उदयपुरको त्रियुगा नगरपालिका 14 का स्थायी बसोबासी हुनुहुन्छ। पछिल्लो 3 आम निर्वाचनमा लगातार उदयपुर निर्वाचन क्षेत्र नम्बर 1बाट विजयी भइरहनु भएको छ। खड्काले 2050 सालतिर पार्टीको क्रियाशील सदस्यता लिनुभएको थियो। झापाको दमक 1मा कौडा खेलिरहेको अवस्थामा 17 जना जुवाडे पक्राउ परेका छन्। इलाका प्रहरी कार्यालय दमकको टोलीले कौडा खेलिरहेको अवस्थामा 17 जनालाई एकसाथ नियन्त्रणमा लिएको हो। प्रहरीले जुवाको खालबाट 16 थान कौडा र नगद 4,27,600 रुपैयाँ समेत फेला पारी बरामद गरेको छ। प्रहरीले झापा भद्रपुर 7 का 51 वर्षीय युवराज न्यौपाने, भद्रपुर 9 का 49 वर्षीय दिलबहादुर राई, भद्रपुर 10 का 50 वर्षीय ठाकुर प्रसाद निरौला, बिर्तामोड 1 का 42 वर्षीय तीर्थ अधिकारी, कन्काई 3 का 32 वर्षीय मोहन बराल र वर्ष 32 कै सुनिल शाहलाई पक्राउ गरेको हो। त्यस्तै गौरादह 5 का 45 वर्षीय हरि कोइराला, कमल गाउँपालिका 4 का 47 वर्षीय सुविन्द्र सुब्बा, दमक 7 का 49 वर्षीय कर्ण राई, सोही स्थानका 40 वर्षीय राजन दाहाल र 34 वर्षीय विनोद थेबेलाई पक्राउ गरिएको छ। यसैगरी बेलबारी 11 का 21 वर्षीय निशान पोखरेल, पथरी शनिश्चरे 4 का 40 वर्षीय बलराम बस्नेत, पथरी शनिश्चरे 1 का 43 वर्षीय गंगाराम मगर, मोरङ ग्रामथाङ 4 का 57 वर्षीय लक्ष्मीप्रसाद अधिकारी, ग्रामथान 5 का 42 वर्षीय नैन कुमार चौधरी र ग्रामथान 6 का 44 वर्षीय रूपेश तामाङ रहेका छन्। दमक 1 का हिमाल देवानको घर कम्पाउन्डमा जुवा खेलिरहेको अवस्थामा मंगलबार राति 11:30 बजे नियन्त्रणमा लिएको हो। किसानको अलैँची रातारात ठगी गरेर फरार रहेका तेह्रथुमका एक पुरुषलाई प्रहरीले 10 महिनापछि पक्राउ गरेको छ। खोटाङ साकेला गाउँपालिका 2 का रञ्जित राई लगायतले उत्पादन गरेको अलैँची जम्मा गर्न लगाएर रातारात गायब बनाएको आरोपमा तेह्रथुम आठराई गाउँपालिका 5 का 43 वर्षीय सुरेश कुमार भट्टराईलाई पक्राउ गरेको हो। उनले 2077 पुस 5 गते सुनसरीको इटहरीमा जम्मा गर्न लगाएर राति नै अर्को स्थानमा सारेर किसानलाई ठगी गरेका थिए। भट्टराई हाल मोरङको सुन्दरहैचा नगरपालिका 4 बलिया बस्दै आएका छन्। उनले इटहरी 5 जनता बस्तीमा एक घरमा सटर भाडामा लिई भण्डारण गरेको अलैँची भोलिपल्ट जाँदा गोदाम मृत अवस्थामा पाइएको थियो। पीडितहरूले प्रहरीमा उजुरी दिए पश्चात विराटनगरको अनुसन्धान टोलीले खोजी पश्चात 10 महिनापछि तेह्रथुम म्याङलुङमा लुकीछिपी बसिरहेको अवस्थामा मंगलबार पक्राउ गरेको हो। कृति समाचारमा अब विज्ञापनको पालो।
सुनौलो अवसरको चाँडै सदुपयोग गरौँ। कृति नेटको मासिक शुल्क तिरी टिभी पनि हेर्न सकिनेछ। सम्पर्क कृति दर्शन मिडिया प्रणाली, धरान, पब्लिकको तल्लो लाइन।
यस्तो रङ उडेको भित्तामा के टाँसेर आएको? कहाँ हुनु, त्यही रङ उडेको घरमा। अरे वाह, बजरको पेन्ट्समा अब उपहार पनि।
बर्जर फेस्टिभ राइडमा जित्नुहोस् बाइक, स्कुटर र थुप्रै मोबाइल फोनहरू, साथै 100 स्क्वायर फिट बराबरको डिजाइनर पेन्ट सित्तैमा। Berger festive ride.
थोरै मूल्यमा नेट पनि टिभी पनि। धरान केबल टिभी नेटवर्क प्रणालीले न्यू इयर 2021 को उपलक्ष्यमा सस्तो मूल्यमा नेट प्लस टिभीको प्याकेज ल्याएको छ। मौकाको फाइदा उठाउनुहोस्। धरान केबल नेटवर्क प्रणाली, धरान 9, गौतम पथ, गीता मन्दिर अगाडि, पश्चिम लाइनभित्र।
समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। सुनसरीको बराहा क्षेत्र नगरपालिका 11 खत्वे टोलमा जंगली हात्तीको आक्रमणबाट एक वृद्धाको ज्यान गएको छ। जंगली हात्तीको आक्रमणबाट स्थानीय 65 वर्षीय ममनी देवी खत्वेको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालयका अनुसार हिजो दिउँसो 2 बजे स्थानीय रामनाथ पाठकको पोखरी छेउमा घाँस काट्ने क्रममा हात्तीले आक्रमण गरेको थियो। कोसीटापु वन्यजन्तु आरक्षबाट आएको हात्तीले वृद्धाको शरीरमा विभिन्न भागमा कुल्चिँदा उनी गम्भीर घाइते बनेकी थिइन्। तत्काल घरतर्फ ल्याउने क्रममा बाटोमै मृत्यु भएको जनाइएको छ।
धरानमा 18 वर्षभन्दा माथिका विद्यार्थीहरूलाई कोरोना विरुद्धको खोप दिने भएको छ। भोलिदेखि विद्यार्थीहरूलाई एस्ट्राजेनेका खोप दिन लागि धरान उपमहानगरपालिका स्वास्थ्य महाशाखाले जनाएको छ। यसअघि नगरले कलेज पढ्ने र परीक्षा दिने 18 वर्षभन्दा माथिका 5684 जनालाई खोप लगाएको छ। स्वास्थ्य महाशाखाका प्रमुख उमेश मेहताले विद्यार्थीहरूले अनिवार्य रूपमा विद्यालय कलेजको परिचय पत्र र उमेर खुल्ने कागजपत्र ल्याउनु पर्ने आग्रह गर्नुभएको छ। धरानका 7वटा खोप केन्द्रबाट खोप दिन लागि हो। धरान स्वास्थ्य चौकी छाताचोक, सिद्धिनेवा परिषद धरान 7, ज्ञानोदय मावि धरान 11, आधारभूत स्वास्थ्य केन्द्र धरान 13, सहरी स्वास्थ्य केन्द्र खोरिया धरान 15, चन्द्र संस्कृत मावि धरान 16 र विष्णुपादुका स्वास्थ्य चौकी धरान 20मा खोप दिन लागि छ। वाइवाई जिङ तयारी चाउचाउ खाँदा स्कुटर उपहार जित्ने धरान 12 का किरण कुमार कार्कीलाई स्कुटर प्रदान गरिएको छ। आज धरानको भानुचोकमा एक कार्यक्रम आयोजना गरी चाउचाउको उत्पादक कम्पनी सिजीका 1 नम्बर प्रदेश हेड पुण्यप्रसाद लुइटेलले किरण कुमार कार्कीलाई स्कुटर हस्तान्तरण गर्नुभयो। वाइवाई जिङ चाउचाउ खाँदा स्कुटर जितेपछि कार्कीले खुसी व्यक्त गर्नुभयो। वाइवाईकै अर्को ब्रान्डको रूपमा वाइवाई जिङलाई सिजी कम्पनीले 1 नम्बर प्रदेशभरि वितरण गर्दै आएको छ। कम्पनीका 1 नम्बर प्रदेश हेड पुण्यप्रसाद लुइटेलका अनुसार धरानमा यसअघि सुप्रिया श्रेष्ठले स्कुटर जितिसकेको र अहिले कार्की 12औं विजेता रहेको बताउनुभयो। त्यस्तै भोलि 13औं विजेतालाई स्कुटर प्रदान गर्न लाहान जाने कार्यक्रम रहेको पनि लुइटेलले जानकारी दिनुभयो। वाइवाई जिङ किन्दा स्कुटरका साथै विभिन्न उपहार जित्न सक्ने उहाँले बताउनु भएको छ। उहाँका अनुसार चाउचाउमा skating cycle, football spinner top, colourful gyro, spinner लोटो लगायतका उपहार राखिएको छ। अब खेल खबर। मितेरी फुटसल र सिंगापुर पुलिस लिफ टिमको संयुक्त आयोजनामा च्यारिटेबल पहिलो सिंगापुर मेतेरी फुटसल प्रतियोगिता हुने भएको छ। बुधबार धरानमा पत्रकार सम्मेलन गर्दै विभिन्न ठाउँका 30 टिमबीच प्रतिस्पर्धा हुने जनाइएको छ। असोज 10 गतेदेखि 12 गतेसम्म हुन लागेको प्रतियोगिताको विजेताले 1,11,111 रुपैयाँ र उपविजेताले 55,555 रुपैयाँसहित ट्रफी, मेडल र प्रमाणपत्र पाउने जनाइएको छ। त्यस्तै उत्कृष्ट खेलाडी, उत्कृष्ट गोलरक्षक र सर्वाधिक गोलकर्तालाई जनही 2500 रुपैयाँसहित ट्रफी दिने भएको छ। प्रतियोगिताबाट सङ्कलित रकमले धरान 12 स्थित पेट्रोल पम्पदेखि भेडेटारसम्म र धरानका जोखिमयुक्त 50 स्थानमा ट्राफिक मिरर लगाइने भएको छ। साथै धरान 17 बिजुवा मार्गमा निर्माणाधीन जानुका विकको घर निर्माणमा पनि सहयोग गरिने भएको छ। प्रतियोगिता प्रचारका लागि असोज 8 गते नेपाल पत्रकार महासंघ सुनसरी र पूर्व सिंगापुर पुलिसबीच मैत्रीपूर्ण फुटसल खेलिने जनाइएको छ। आईसीसी महिला 2020 विश्वकप 2022 का लागि एसिया क्षेत्रको छनौट खेल्ने प्रारम्भिक नेपाली महिला क्रिकेट टोलीले सुनसरीको इटहरीमा प्रशिक्षण सुरु गर्ने भएको छ। इटहरीमा आज आयोजित पत्रकार सम्मेलनमा प्रशिक्षक जगत टमटाले भोलिदेखि एक सातासम्म इटहरी स्थित रङ्गशालाको इन्डोर हल र मैदानमा प्रशिक्षण गराइने जानकारी दिनुभयो। छनौट खेलका लागि नेपाल क्रिकेट संघ क्यानले नेपाली महिला खेलाडीहरूलाई सानो सानो समूहमा प्रशिक्षण सुरु गरेको हो। पहिलो पटक क्यानले पहिलो चरणमा देशका प्रमुख 3 स्थानमा खेलाडीलाई प्रशिक्षणमा राख्ने योजना अनुसार भदौ 27 गतेदेखि असोज 2 गते कञ्चनपुरको महेन्द्रनगरमा प्रशिक्षण सम्पन्न गरेको थियो। इटहरीको प्रशिक्षण सकिएपछि फाइनल चरणको प्रशिक्षण भने काठमाडौँमा राखिने प्रशिक्षक टमटाले जानकारी दिनुभयो। क्यानले एक महिना अघि नै एसिया क्षेत्रको छनौट खेल्ने प्रारम्भिक नेपाली महिला क्रिकेट टोलीको नाम सार्वजनिक गरिसकेको छ। क्यानको छनौट समितिले 24 सदस्यीय प्रारम्भिक टोली सार्वजनिक गरेको छ। प्रशिक्षणमा प्रदेश 2 का 3 जना सहित झापा, मोरङ र इलामका गरी 11 जना खेलाडी सहभागी हुने जनाएको छ। महिला T20 विश्वकपको एसिया छनौट 23 नोभेम्बरबाट 28 नोभेम्बरसम्म हुने बताइएको छ। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। एसियाली विकास बैंक एडीबीले नेपालमा चालु आर्थिक वर्ष 2078-79 को आर्थिक वृद्धि दर 4.1% रहने प्रक्षेपण।
सरकारको प्रक्षेपण 7%। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा नवनियुक्त परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कालाई पद तथा गोपनीयताको शपथ ग्रहण। सरकारले खड्कालाई परराष्ट्र मन्त्रीमा नियुक्त। झापाको दमक 1मा कौडा खेलिरहेको अवस्थामा 17 जना जुवाडे पक्राउ। 16 थान कौडा सहित 4,27,600 रुपैयाँ बरामद। किसानको अलैँची रातारात ठगी गरेर फरार रहेका तेह्रथुमका एक पुरुषलाई प्रहरीद्वारा 10 महिनापछि पक्राउ। पक्राउ पर्नेमा तेह्रथुम स्थायी घर भई मोरङको सुन्दर हरेसा बस्ने सुरेश कुमार भट्टराई। धरानमा 18 वर्षभन्दा माथिका विद्यार्थीहरूलाई भोलि कोरोना विरुद्धको खोप दिइने। धरानका 7 स्थानबाट एस्ट्राजेनेका खोप दिइँदै। मितेरी फुटसल र सिङ्गापुर पुलिस लिफ टिमको संयुक्त आयोजनामा च्यारिटेबल पहिलो सिङ्गापुर मितेरी फुटसल प्रतियोगिता हुने। पुरस्कारको राशि 1,11,000। र आइसिसी महिला 2020 विश्वकप 2022 का लागि एसिया क्षेत्रको छनौट खेल्ने प्रारम्भिक नेपाली महिला क्रिकेट टोलीले इटहरीमा प्रशिक्षण गर्दै। हौस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।